आमाले मुख बिगाएर थक यस्ता नि हुन्छ, आमाले मुख बिगाएर थक यस्ता नि हुन्छ।
अभी मजा आएगा ना भिडो।
गाइज गुड मर्निङ। ल अब हामीलाई चाहिँ सङ्क्रान्ति लागिसकेको छ है। ल आज हामी सबैजना घरमा चाहिँ भाइ पनि भर्खर उठाएर हलो गर्दै। ल गाइज, ल हाम्रो चाहिँ यहाँ सङ्क्रान्ति सुरु भइसकेको छ। ल यहाँ सबै परिकारहरू बन्दैछ। यो सिमल तरुल, वन तरुल, खोइ वन तरुल कता गयो? यहाँ वन तरुल। ल यो के के आइटमहरू बन्दैछ। यहाँ बुवा चाहिँ खाजा खाँदै हुनुहुन्छ। यहाँ हाम्रो कान्छी फुपू, यता हाम्रो ठुली कान्छी फुपू हुनुहुन्छ। यहीँ यहाँ मासु पाक्ने तयारीमा चाहिँ। ल मासुहरू खोइ कता अचारको लागि रेडी हुँदैछ, कोही पाक्दैछ है गाइज। ल हजुरहरू सङ्क्रान्ति कस्तो हुँदैछ ल कमेन्ट गर्नु होला गाइज। ल यतातिर कुना कुनातिर मान्छे, ओ बुइनी, मेरो छोरी, सङ्क्रान्तिमा है खाने परिकारहरू यसरी तरिका हुँदैछ। ल हाम्रो आमैलो झ्याप्प समातेर बस्नुभएको छ ल गाइज। म चाहिँ अब खाना लागेको छ, टक्क तयार भइसक्यो। सुरुमा चाहिँ खाने यो के टिका लाउनु पर्छ है?
तपाईँलाई देखाएको देखेको छैन। फ्रन्ट क्यामेरा खोलेर ब्याक क्यामेरा भने देखाउनु।
टक्क टिका लाउने, यसरी
फ्रन्ट क्यामेरा।
टिका लाउने, यो खानुपर्छ रे काँचो होइन। ल केटाहरूले चाहिँ खाजा खाएर बसिरहेको अवस्था छ है। म चाहिँ आज अलिक जङ्गारीले मान्छे धेरै छिटो उठिगयो हो आज, त्यही भएर खाजा खाने चाहिँ लास्टमा परेको छु म। यो अचार चाहिँ यहाँ बन्दैछ, आमाले बनाउँदै हुनुहुन्छ है। ल आमाले मुख बिगाएर थक यस्ता नि हुन्छ। ओ बुइनी चाहिँ उहाँ खुट्टा पछाडि बसेर, बाउ भदैमा भित्र बसेको। ल है गाइज, हाम्रो चाहिँ गाउँघर यस्तो छ है, गाउँघरतिरकै। कसले खोले बाख्रा? कोहीले खाजा खाएर बाख्रा खोलिसक्यो। अब चाहिँ खाजा यस्तो तरिकाले खाने हो होइन, पेट्टो लगाएर। पहिला के खायो? रोटी खायो।
यहाँ अलिकति तेल।
म घरमा आज सुँगुर मासु भएन गाइज, राँगा मासु चित्त बनाउनु परेको अवस्था छ।
है।
दाल मम्मी मेरो दिने ल मम्मीलाई।
दबाई खाएर भने त म त लगिदिइहाल्छु बोकेर।
खाइहाल्छ।